जीवनजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईहरुले श्रम संस्कृति पार्टीका आरएनलाई सहयोग गर्न खोटाङ जानुभएको थियो, चुनाव प्रचार प्रसार गरेर आउनुभयो, जिताएर आउनुभयो होइन? के छ त्यहाँको माहौलहरू कस्तो थियो, के थियो, अलिकति त्यहाँको अलिकति भनिदिनुहोस् न।
माहौल एकदम राम्रो थियो, समग्रमा राम्रो थियो भनौँ न।
राम्रो थियो। तपाईँले यो आशा राख्नु भएको थियो अब हामी नै जितिन्छ अथवा हाम्रै क्यान्डिडेटले जित्छ भनेर चुनाव अगाडि कुनै आकलन गर्नुभएको थियो?
अब एक हिसाबले चाहिँ कस्तो थियो भन्दाखेरि समग्रमा देशको एउटा राजनीतिलाई हेर्दाखेरि हर्क साम्पाङको प्रभाव चाहिँ एकदमै राम्रो थियो, राम्रो प्रभाव थियो। र खोटाङ चाहिँ अब कस्तो पनि भइदियो भने हर्क साम्पाङको जन्मथलो पनि हो। त्यस कारणले गर्दाखेरि चुनावमा केही चाहिँ नै राम्रै इम्प्याक्ट पर्छ भन्ने चाहिँ मेरो बुझाइ थियो हैन। र समग्रमा मैले विश्लेषण गरे अनुसार चाहिँ के थियो भने अब एउटा त्यहाँको समीकरण, त्यहाँको पुरानो राजनीतिक दलहरूको प्रभावलाई चाहिँ नि मूल्याङ्कन गर्दाखेरि आरएन राई चाहिँ नै राम्रो कम्पिटिटर बन्छ भन्ने चाहिँ नै पहिलादेखिकै हाम्रो अनुमान थियो। र त्यो अनुमान लगाइरहँदाखेरि र धेरै मैले चाहिँ नि आफ्नो गाउँठाउँको युवाहरूसँग चाहिँ कुरा गर्दै गर्दाखेरि चाहिँ नि राम्रो एउटा सकारात्मक कुराहरू आइरहेको थियो। त्यस कारणले गर्दाखेरि 100% अबमा चाहिँ नै 90% चाहिँ होप गरिएकै हो।
अब आरएन राई जुन पालिकासँग बिलोङ्स गर्नुहुन्थ्यो अथवा जुन पालिकामा जन्मिनु भएको थियो त्यही पालिकामा नेपाली काङ्ग्रेसका उम्मेद्वार बिर्खाजी राई पनि त्यही पालिकाको हुनुहुन्थ्यो। यो कारणले पनि भोट बाँटिने सम्भावना प्रबल थियो होइन पालिकामा पनि?
सम्भावना त त्यहाँ धेरै नै थियो, तर अब भइदियो के त भन्दाखेरि यस्तो पनि हो, राजनीतिक भनेको यस्तो चिज हो होइन, त्यो भनेको हावा हुरी जस्तै हो क्या। जति बेला हुरी आइरहेको छ भने त्यो कुनै पनि चिजले त्यसलाई थेग्न सक्दैन। र जुन एउटा माहौल थियो, जुन प्रकारको एउटा चाहिँ नि त्यहाँ आँधी बेहरी जस्तै या तुफान जस्तै आइरहेको थियो, एउटा त्यो परिवर्तनको माहौल, त्यो माहौलको अगाडि चाहिँ नि अब भनौँ न एक हिसाबले हामीले पनि त्यहाँ के चाहिँ गर्न खोजेको थियो त भन्दाखेरि दुईमा एक मात्र उठ्यो भने राम्रो हुन्छ भन्ने पनि हामीले धेरै प्रकारको विभिन्न तौरबाट हामीले सुझावहरू चाहिँ नि अब पठाएको होइन। अब भेट्दाखेरि हामीले पनि यो त्यो कुराहरू राख्दाखेरि अब अन्तत अब दुइटै व्यक्तिहरूले चाहिँ नि चुनावमा टिकट पाउनुभयो होइन। अब पाइसकेपछि अब कम्पिटिसन त हुने नै भयो। त कम्पिटिसनमा पनि अलिकति अब अहिले जेनजीको माहौल भएकोले पक्कै पनि अब जेनजीतिरै अलिक मान्छे नै ढल्किने नै भयो युथहरू होइन। त्यसको असर चाहिँ सिधा असर चाहिँ अब आरएन राईले जित्नुभयो भनौँ न होइन।
हजुर, अब जस्तै
र काङ्ग्रेस चाहिँ अब भनौँ न माथिल्लो बेल्टमा लगभग अब चाहिँ नि दुईटाको कम्पिटिसन भएकै हो, तर तल्लो बेल्टमा गइसकेपछि काङ्ग्रेस चाहिँ सेकेन्डदेखि थर्डतिर झऱ्यो क्या।
झऱ्यो। अब तपाईँहरूले आफ्नो क्यान्डिडेटलाई जिताएर आउनु भएको छ, जिताउने भएको छ होइन? अब काम गर्ने वातावरण के कसो हुन्छ होइन, कसरी चाहिँ गर्ने, के छ कसो छ होइन, त्यसमा पनि त निर्धारण, त्यसले पनि त निर्धारण गर्छ होला होइन? भोलिको दिनमा के हुन्छ कस्तो हुन्छ, तपाईँहरूले जिताएको क्यान्डिडेटले तपाईँहरूले जुन चुनावी प्रतिबद्धता बनाउनु भएको थियो, चुनावी घर दैलोको क्रममा जे जे भन्नुभएको थियो त्यो पुरा गर्नुपर्ने कर्तव्य हुन्छ। पुरा गरेन भने तपाईँले फेरि आफ्नो क्यान्डिडेटलाई घचघचाउनु पर्ने होला, आफ्नो उम्मेदवारलाई चाहिँ चुनावको बेला यसो गरेको थिइस्, यो किन गरिस् भनेर भन्नुपर्ने अवस्था पनि त आउला होइन?
होइन, त्यो त स्वाभाविक रूपमा आउँछ, किनभने एउटा जुन अब म त अहिलेसम्म भनौँ न अब स्पष्ट भन्नुपर्दाखेरि एउटा म पूर्ण रूपमा मेरो नैतिक साथ समर्थन मैले गरेको छु, तर म आधिकारिक कुनै म सदस्य छैन।
हो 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 हो।
तथापि एउटा
श्रम संस्कृति पार्टीमा आधिकारिक प्रवेश कहिले गर्नुहुन्छ तपाईँ?
आधिकारिक प्रवेश भन्ने कुरा त त्यो भोलि छँदैछ, त्यो भोलि अब त्यो भोलिको दिनमा देखिने कुरा हो, अब प्रवेश हुन्छ हुँदैन भन्ने कुरा।
भोलिको दिनले देख्छ।
तर म त्यहाँ प्रवेश गर्नु मात्र ठुलो कुरा होइन, जस्तो आरएन राईले चुनाव जित्नु मात्र ठुलो कुरो होइन के। कुरो के हो त भन्दाखेरि त्यहाँ चुनाव जितिसकेपछि आरएन राईले चाहिँ कति जनताको मनमा बस्न सफल हुन्छ भन्ने कुरा चाहिँ प्रधान कुरा हो।
प्रधान कुरो होइन।
पार्टीले चाहिँ नि अब आगामी दिनमा कस्तो खालको चाहिँ नि सङ्गठनिक रणनीति बनाउँछ होइन, सङ्गठनलाई चाहिँ दिगो दरिलो बनाउनु पर्यो नि त। व्यक्ति हिरो बनेर भएन नि, सङ्गठन हिरो हुनु पर्यो, सङ्गठन बलियो हुनु पर्यो होइन।
हिँड्नु पर्यो।
त्यसको लागि चाहिँ विभिन्न व्यक्तिहरूको भूमिका अहम रहन्छ। जस्तो म देखिएको छैन, तर नदेखिए तापनि मेरो भूमिका के रहन्छ होइन, त्यो चाहिँ नि व्यक्तिहरूले चाहिँ त्यहाँ शीर्ष नेतृत्व गर्नेहरूले बुझ्ने कुरा हो। ती बाहिर बसेर चाहिँ को मान्छेले कति भूमिका खेल्छ भन्ने कुरा चाहिँ नि उहाँहरूले बुझ्ने कुरा हो। त्यो बाहिर देखिने कुरा त्यो भिडमा कराएर मात्र हामी करायौँ त, तर कराएर मात्र हुँदैन। हामीले सङ्गठनलाई व्यवस्थित ढङ्गले बनाउनु पर्यो, व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढाउनु पर्यो, हाम्रो नीति कार्यक्रमहरूलाई चाहिँ अक्षरश त्यसलाई कार्यान्वयन गर्दै लानु पर्यो होइन। अब के कुरामा कार्यान्वयन भइरहेको छैन भने के कुरामा चाहिँ त्यहाँ समस्या भयो त्यो कुराको तुरन्त चाहिँ नि निरीक्षण गर्नु पर्यो, त्यसको चाहिँ नि छानबिन गर्नु पर्यो। छानबिन गरेर के हो त सत्य तथ्य त्यो कुरालाई चाहिँ नि कार्यान्वयनमा लाने हो के। त्यसले गर्दाखेरि म त्यहाँ पस्नु चाहिँ नि पसेर चाहिँ कायापलट हुने कुरा पनि होइन होइन, र सबै मान्छे त्यहाँ ओहिरिनुपर्छ भन्ने कुरा होइन। तर जो मेन मेन साथीहरू हुनुहुन्छ उहाँहरूले कस्तो भूमिका खेल्नुहुन्छ र जो हामी बाहिर बसेर चाहिँ नि एउटा श्रम संस्कृति पार्टीप्रति र हर्क साम्पाङको चाहिँ एउटा कदमप्रति चाहिँ हामी सद्भाव राख्छौँ र हामीले जो खालको चाहिँ नि हामी सल्लाह सुझावहरू गरिरहेका हुन्छौँ त्यो कुराले चाहिँ उहाँहरूमा कति प्रभाव पर्छ र उहाँहरूले त्यो कुराले कति चाहिँ नि मान्यता दिनुहुन्छ त्यसमा भर पर्छ के।
सद्भाव राख्ने।
त्यसले गर्दाखेरि त्यहाँ पस्नु र नपस्नुमा चाहिँ कुनै फरक छैन। जो परिणाम, किनभने हामीले परिणाम दिन सक्नु पर्यो, त्यो परिणाम दिनको लागि चाहिँ जहाँ जहाँ हामी छौँ, जुन जुन ठाउँबाट हामी भूमिका खेलिरहेका छौँ होइन, जस्तो एज अ व्यक्तिको कुरा नगरौँ, संस्था सङ्गठन हिसाबले पनि त होइन इन्डिभिजुअली सपोर्ट गरिरहेको छ नि होइन, ती सबैको भूमिकाले नै आज हर्क साम्पाङलाई चाहिँ नै स्थापित गरिरहेको छ। त्यसमा उहाँको कामको कुरा एक ठाउँमा छ, तर किन सहयोग त सबैको छ नि त होइन। यो आधारले गर्दाखेरि अब अहिले म यति भन्न सक्छु कि एउटा श्रम संस्कृति पार्टीले चाहिँ राम्रो काम गर्नुपर्छ होइन, र विगतमा चाहिँ जे जस्तो भए पनि र अबको वर्तमान र भविष्यमा चाहिँ नि धेरै कुराहरू चाहिँ नि लगाम लगाउँदै होइन, धेरै कुराहरूलाई चाहिँ नि सुदृढ गर्दै, धेरै कुराहरूमा चाहिँ नि रणनीतिक हिसाबले चाहिँ नि गर्नुपर्ने कुराहरूलाई रणनीतिक हिसाबले गर्ने र बोलेर हुने कुराहरू बोलेर गर्ने र नबोलिकन जित्ने कुरा छ भने नबोल्नु पनि त्यो ठुलो कुरा हो। तर अहिले चाहिँ सबै कुरा चाहिँ बोल्ने कुराले मात्र हुँदैन भन्छु म चाहिँ।
होइन, अघि कुरा थियो के, अघि भर्खरै कुरा जोडिएको थियो तपाईँको होइन, अब व्यक्ति हिरो भएर हुँदैन, सङ्गठन बलियो हुनु पर्यो, अथवा भोलिको दिनमा कस्तो काम गर्छ त्यसले चाहिँ तपाईँको उसको भविष्य निर्धारण गर्छ भनिरहँदाखेरि धेरैको टिप्पणी के पनि छन् भन्दाखेरि अहिले यति बेला चाहे हर्क साम्पाङको होस् चाहे बालेन शाहको नै किन नहोस् होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाहको नामले अथवा बालेन शाहको टाउको जोडेर त्यस्तो काम भइरहेको छ भन्दाखेरि यता श्रम संस्कृति पार्टीमा पनि हर्क साम्पाङको नामले अथवा हर्क साम्पाङको कामले हर्क साम्पाङको टाउको जोडेर म चाहिँ हर्क साम्पाङको पार्टीको मान्छे, म चाहिँ हर्क साम्पाङको उम्मेदवार है हजुर भनेर भोट माग्नुपर्ने अवस्था छ अहिले होइन।
हजुर। हो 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 हो
त्यति नाम जोडेन भने सायदै जित्न गाह्रो हुन्छ, उपाय छैन होइन।
उपाय छैन, उपाय छैन।
अब यो अवस्थामा अब जनताले यो मौका दिएको छ अथवा यस्तो मौका आएको छ होइन, अब आफूले काम गरेर हर्क साम्पाङको नाम नजोडिकन, बालेनको नाम नजोडिकन होइन, जस्तै जीवनजी उठ्यो भने जीवनजीको नामले नै चुनाव जित्ने वातावरण बनोस्, आरएनजीको नामले नै चुनाव जित्ने वातावरण बनोस्, ध्रुवजीकै नामले चुनाव जित्ने वातावरण बनोस् होइन, हर्क साम्पा त हर्क साम्पा भइहाल्यो। यस्तै सबै यो किन नबनाउने भन्ने पनि सवाल उठ्छ के।
होइन, त्यो बनाउन जरुरी छ होइन। त्यसको लागि मैले के भन्छु भन्दाखेरि पहिलो कुरा त व्यक्ति चाहिँ नि हाम्रो समाज चाहिँ कस्तो छ भन्दाखेरि ल्याक अफ लिडरसिप भन्छ क्या एउटा अङ्ग्रेजीमा। त्यो भनेको चाहिँ हाम्रो समस्या भनेको चाहिँ कहाँ छ, लिडरसिपमा छ क्या। अनि ल्याक अफ लिडरसिपले चाहिँ कस्तो गर्छ त भन्दाखेरि इमेजलाई फोकस गर्छ अरे क्या। इमेजलाई फोकस गरिसकेपछि के हुन्छ त भन्दाखेरि जस्तो इमेज बेसमा आधारित भइसकेपछि चाहिँ कस्तो अवस्था आउँछ त भन्दाखेरि त्यो एक दिन त्यो लिडरसिप चाहिँ हराएर जान्छ अरे क्या। तर त्यसमा हाम्रो समाजले कस्तो लिडरसिप चाहियो भन्दाखेरि हाम्रो समाजलाई चाहिँ नि इमेज बेस्ड लिडरसिप नभएर नलेज बेस्ड लिडरसिप चाहियो। त्यो नलेज बेस्ड लिडरसिपले चाहिँ के गर्छ त भन्दाखेरि जस्तो भविष्य देख्छ होइन, वर्तमान त देख्ने नै भयो तर उसले दूर दूरसम्म भविष्य पनि देख्छ कि। अब त्यसमा चाहिँ के हुन्छ भने उसको पछाडिको जस्तो समाजको कुरा हुन्छ, उसको चाहिँ नि आफ्नो समुदायका कुरा होला, समाजका कुरा होला, देशको कुरा होला, होइन, र समग्र देशको चाहिँ नि त्यहाँ मार्गचित्र होला। हो त्यो कुरा चाहिँ नि एउटा भनौँ न नलेज बेस्ड लिडरसिपले चाहिँ त्यो हेर्छ। तर इमेज बेस्ड लिडरसिपले चाहिँ के भने एउटा हुलमुल आयो, अब किनभने ऊ त आफू लोकप्रिय छु भन्छ क्या, त्यो लोकप्रियतामै रमाइरहेको हुन्छ र उसले एउटा चाहिँ नि भोलि त्यसले पार्ने प्रभावको बारेमा पनि उसले विश्लेषण गर्न सक्दैन। तर अहिले वर्तमानमा ऊ चाहिँ के गरिरहेछ, म ठिक छु, हिट छु, सुपर हिट छु, होइन, अब अहिले म भाइ कोही चाहिँदैन भन्ने जस्तो हुन्छ अरे क्या। त्यसले गर्दाखेरि हामीले के चाहियो त भन्दाखेरि नलेज बेस्ड लिडरसिप निर्माण गर्नुपर्छ, होइन। त्यो भयो भने के हुन्छ भने जस्तो हर्क साम्पाङ एउटा चाहिँ नि यस्तो लिडर बन्नुपर्छ, हर्क साम्पाङ पछि हर्क साम्पाङ जस्तै लिडर चाहिँ बन्नुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि नलेज बेस आधारित लिडरसिप हुन्छ। किनभने लेयर बाई लेयर, जस्तो हर्क पछि को भन्नु नपरोस् न, हर्क पछि यो हो, त्यसपछि यो हो, होइन, लेयर बाई लेयर भयो भने त्यसको चाहिँ विकल्प, विकल्प पछि पनि विकल्प नै विकल्प भयो भने त्यो चाहिँ के हो भने दीर्घकालीन हुन्छ क्या। अब त्यो बनाउनुको लागि चाहिँ के भन्दाखेरि पार्टीगत रणनीतिहरूको कुरा हुन्छ, त्यहाँभित्रका चाहिँ तपाईँको व्यवस्थापकीय कुराहरू हुन्छ, त्यहाँभित्रका चाहिँ साङ्गठनिक चाहिँ जस्तो त्यहाँ भनौँ न एउटा स्कुलिङका कुराहरू हुन्छ। त्यसको साथसाथै के पनि हुन्छ त भन्दाखेरि त्यहाँभित्र तपाईँको चाहिँ एउटा अनुशासनको कुराहरू हुन्छ, होइन, अनुशासन, विधिलाई पालन गर्ने, होइन, विधि विधान। जस्तो अब कोही मान्छे चाहिँ के हुन्छ भने मै हुँ भनेर ऊ जे पनि गरिदिन्छ क्या, पार्टीको चाहिँ कुनै मिटिङ पनि छैन, उसले जे पाए त्यो बोलिरहेको छ, होइन। त्यो भयो भने सङ्गठन बिग्रिन्छ। बिग्रियो भने अब हर्क साम्पाङ बदनाम भयो नि त, हर्क साम्पाङ नै भोलि गएर ऊ बदनाम हुने भयो, ऊ फेरि हराउने भयो क्या। त्यो नहुनको लागि चाहिँ के हो भन्दाखेरि सङ्गठनलाई चाहिँ एक मजबुत ढङ्गले बढायो भने त्यसले व्यक्ति पनि बन्ने हो, त्यसले लिडरसिप पनि बन्ने हो, होइन। तर अब व्यक्ति चाहिँ सुपर हिट छ तर सङ्गठनमा चाहिँ उसको व्यवस्थापकीय कुरा ढङ्ग चाहिँ छैन भने त्यसले के हुन्छ भने भोलि सङ्गठन पनि छायामा पर्यो, व्यक्ति पनि छायामा पर्यो क्या, हराउँदै जान्छ। त्यस कारणले मेरो फोकस के हो भने कुनै पनि संस्था सङ्गठन चाहिँ नि मजबुत हुनको लागि चाहिँ मैले लेखेको पनि छु, मैले फेसबुक पोस्टमा पनि मैले धेरैचोटि यो विषयमा लेखेको छु कि हामीले चाहिँ नि होइन आधी हुरा तुफान पछि के हुन्छ, सन्नाटा आउँछ, होइन। यो इलेक्सन भनेको आधी हुरी तुफान हो नि त, होइन।
हो हो।
5 वर्षपछि आयो अथवा बिचैमा अचानक आयो, त्यो तुफान जस्तो आयो, होइन। तर अब के भयो, अहिले सुनसान छ, सन्नाटा छायो, अब कोही हारेर चाहिँ नि विक्षिप्त भएर बसिया होला र जित्ने कोही अब चाहिँ नि रमाइरहेको होला। र अब त्यसमा पनि भविष्य सोच्ने मान्छेले त अब कसरी गर्ने होला, होइन, कुन तरिकाले गर्ने भनेर ऊ सोचिरहेको होला। तर यतिखेर हेऱ्यौँ भने चुनाव अगाडि र पछाडि हेऱ्यौँ भने त चुनाव अगाडि जुन प्रकारको चाहिँ सबैले चाहिँ म जित्छु, म प्राइम मिनिस्टर, म प्राइम मिनिस्टर, होइन, त्यसले त जित्दैन, म जित्छु, होइन। अब कतिले चाहिँ के प्रतिबद्ध गरे, त्यो फलानाले चाहिँ जित्यो भने म गाउँै के अरे जिल्लै छोड्छु, देशै छोड्छु भन्ने जस्ता पनि अभिव्यक्तिहरू नआएको होइन नि त।
आए आए
तर अब अहिले त परिस्थिति फरक भयो, होइन।
हो हो।
त्यसले गर्दाखेरि मैले के भन्छु भने हामीले चाहिँ नि हुलमुलको कुरा, हुलमुल पनि आवश्यकता छ, भिड पनि आवश्यकता छ, तर हामी अब त्यो भिडलाई सम्हाल्दै होइन नयाँ सिराबाट अब जानु सकिएन भने फेरि के हुन्छ त भन्दाखेरि हिजो हामीले हेऱ्यौँ त जसपाहरू चाहिँ तेस्रो लार्जेस्ट पार्टीहरू बन्दै गर्दाखेरिको पनि अवस्था हामीले हेरेका छौँ, तर आज उनीहरू उठ्नै नसकेर जिरो भएको पनि छ नि त।
हो हो हो।
त्यो परिस्थितिबाट नगुज्रिनको लागि चाहिँ के हो भने सङ्गठनलाई मजबुत बनाउने, होइन, र विगतमा जो अभियानहरू गरेका छ त्यो अभियानलाई यथास्थितिमा चाहिँ निरन्तर अगाडि बढाउने, अझै त्यसलाई परिष्कृत र देशव्यापी बनाउँदै लग्यो भने सङ्गठन पनि बन्छ। सङ्गठन बन्नु भनेकै होइन त्यो पार्टीमा चाहिँ को लिडर छ, होइन, त्यो अटोमेटिकली त्यो उसको पहिचान बन्दै जाने हो क्या, होइन, आइडेन्टिटी।
त्यही त तपाईँको सुरुवात हुनु भनेकै अन्त्य हो होइन।
हो हो
अन्त्य बिनाको सुरुवात हुँदैन जेसुकै कुराको पनि होइन, चाहे जीव जन्तु मानव होइन, रुख बिरुवा हावा पानी सबै कुरोको यो अन्त्य हुन्छ नै।
हो हो हो
अब जसरी हिजोको दिनमा जसरी यो ठुला पार्टीहरू एक प्रकारले सुनामी जस्तै थिए अथवा ठुला आकारका थिए, ठुला थिए, आज तिनीहरू सकिएका छन्।
थिए सकि
आज स्वतन्त्र पार्टी ठुलो पार्टी बनेर गएको छ, त्यसको पनि अन्त्य हुन्छ।
हो हुन्छ
श्रम शक्ति पार्टीले चाहिँ त्यसबाट जोगाउनु चाहिँ त्यसको मुख्य होइन आफ्नो भनौँ न तयारी चाहिँ गर्नु पर्यो अथवा त्यसको लागि चाहिँ गर्नुपर्ने आफूले।
होइन, धेरै कुरा व्यवस्थापन गर्नुपर्छ। तपाईँ के हो भने पार्टी भनेको चाहिँ नि पार्टीलाई जीवन्त राख्नको लागि प्रतिबद्ध व्यक्तिहरू चाहिन्छ होइन। उहाँहरू अब जस्तो श्रम संस्कृति पार्टीले चाहिँ नि हामी कार्यकर्ता नेता भन्दैन भन्नुभएको छ, जे भए पनि पोजिसनको हिसाबले त्यहाँ नेता कार्यकर्ता हुन्छ होइन, र उहाँहरूले श्रमदाता भन्नुभएको छ। ल श्रमदाता पनि त्यहाँ पनि कस्तो त भन्दाखेरि प्रतिबद्ध श्रमदाता हुनु पर्यो नम्बर 1 होइन, प्रतिबद्ध श्रमदाता हुनु पर्यो र त्यो प्रतिबद्ध र अनुशासित र चाहिँ नि सङ्गठनको नीतिलाई परिपालन गर्ने होइन, प्रतिबद्ध तरिकाले परिपालन गर्ने, अनुशासित ढङ्गले चल्ने। अर्को कुरा नि पारदर्शितालाई होइन मध्यनजर गर्नु पर्यो, किन पारदर्शिता चाहिँ नै भएन भने सङ्गठन त्यसले भोलि गएर समस्या ल्याउँदै जाने हो होइन। जस्तो अब कोषको कुराहरू हुन्छन्, किनभने कुनै पनि सङ्गठन चलायमान गर्नको लागि मेरुदण्ड भने कोष हो। हेर्नुहोस्, विचार ठुलो ठुलो विचार राखेर पनि त हुँदैन नि त, कोष बलियो हुनु पर्यो, कोषलाई चाहिँ सही तरिकाले परिचालन गर्दै लानु पर्यो, कोषलाई व्यवस्थित ढङ्गले चलायमान गर्नु पर्यो, कोष त्यसपछि सङ्गठन शक्तिलाई होइन, अब जस्तो त्यहाँभित्रको आर्थिक पारदर्शिताको कुरा, अनि त्यसपछिको तपाईँको सङ्गठनिक व्यवस्थापन, जस्तो को व्यक्तिलाई कहाँ राख्ने होइन, यो चाहिँ मस्ट इम्पोर्टेन्ट। हिजो म विगतमा पनि म चाहिँ नि जुन संस्थाहरूमा मैले जुन सङ्गठनहरूमा म काम गरेको छु त्यो मेरो अनुभूतिको आधारमा मैले के भन्छु भने कुनै पनि संस्था चाहिँ नि दिगो दरिलो र बलियो हुनको लागि चाहिँ के हुन्छ त्यहाँभित्रको चाहिँ नि पहिलो कुरा भनेको पारदर्शिता नै हो। दोस्रो कुरा भनेको त्यो सङ्गठनमा चाहिँ नि लिडरसिपले कसरी चाहिँ नि सङ्गठनको व्यवस्थापन गर्छ भन्ने कुरा हो। कुन नेतालाई कुन श्रमदातालाई चाहिँ कहाँनिर कसरी व्यवस्थापन गर्ने होइन। र अर्को कुरा के हो भने जस्तो हाम्रो समाजको विविधता अनुसार, किनभने यहाँ प्रश्न उठ्ने कुरा धेरै छन् होइन, त्यो समाजको विविधतालाई बुझेर काम गर्नुपर्ने हुन्छ।
ओके।
समाजको जुन विविधतालाई बुझेर जस्तो सङ्गठनमा पनि त्यो अनुसारको चाहिँ नि व्यवस्थापन हुनु जरुरी छ। त्यो भएन भने के हुन्छ भन्दाखेरि भोलि गएर त्यो सङ्गठन ह्रास हुन्छ, भोलि विभिन्न ट्याग लगाइदिन्छ। अहिले ट्याग आइरहेछ नि, त्यो ट्याग हटाउनको लागि चाहिँ नि जस्तो अहिलेको राज्यको ढाँचा र हाम्रो देशले खोजेको एउटा चाहिँ समानुपातिक समावेशी सिद्धान्त छ, त्यो आधारमा सबैलाई चाहिँ नि एउटा समेट्ने, त्यसको रिप्रेजेन्टेसनको सवाल होला, त्यो कुराहरूलाई चाहिँ नि समेट्नु पर्यो, त्यसको व्यवस्थापन हुनु पर्यो होइन। ती पक्षहरूबाट चाहिँ नि र रणनीतिक हिसाबले चाहिँ नि कुन कुरा चाहिँ नि बोल्ने कुन नबोल्ने त्यो कुराको स्कुलिङ पार्टीभित्र एउटा चाहिँ नि कोर्स जस्तो बनाएर सबैलाई चाहिँ नि त्यो जस्तो लिडरले माथि टाउकोले जे बोल्छ तलकोले पनि त्यही बोल्नु पर्यो क्या।
जस्तै
त्यो भएन भने अब मलाई जे मन लाग्यो त्यो बोलिरहेको छु, अर्कोले जे मन लाग्यो त्यो बोलिरहेछ, अर्कोले फेरि अर्कै किसिमले बोलिरहेछ भने भोलि गएर के हुन्छ भने दुर्घटना हुन्छ, सङ्गठन तहस नहस हुन्छ। त्यो भएपछि जस्तो व्यक्ति हिरो भएर भयो त होइन। सङ्गठन भनेको मैले भने नि सङ्गठनले चाहिँ नि सङ्गठन भनेको चाहिँ यस्तो चिज हो, तपाईँको चाहिँ नि त्यो चाहिँ समग्र एउटा गाडी हो क्या होइन। गाडीमा एउटा इन्जिन बिग्रियो त्यसलाई बनाएर हुन्छ, तर समग्र गाडी नै खत्तम भयो भने चाहिँ के हुन्छ, त्यो काम लाग्दैन क्या।
काम लाग्दैन।
त्यसको लागि चाहिँ किन समग्र रूपमा चाहिँ नि त्यो चाहिँ बलियो राम्रो हुनु पर्यो, तन्दुरुस्त हुनु पर्यो। त्यो सङ्गठन तन्दुरुस्त भएपछि अटोमेटिकली हेर्नुहोस् व्यक्ति भनेको चाहिँ त्यतिकै त्यो सङ्गठनले उसलाई हिरो बनाइदिन्छ क्या।
अब यसरी यहाँनिर जोडिरहँदाखेरि श्रम संस्कृतिभित्र कैयौँ श्रमदाताहरू समर्थकहरूले राजनीति नबुझेको जस्तो पनि देखिन्छ अहिले आएर होइन। जसरी विशेष गरी समानुपातिक उम्मेदवारहरू र समर्थकहरूमा केही अन्यलता जस्तो देखिन्छ। अहिले समानुपातिक अब 4 जना जितेको छ होइन, पाएको छ संस्कृति पार्टीले। अब 4 जनामा मलाई पार्नुपर्छ अथवा फल्नालाई पार्नुपर्छ है, ढिस्कालाई लानुपर्छ भन्ने एक प्रकार दबाब सिर्जना खोजेर देखिन्छ। कति त बधाई दिएर तपाईँको त्यहाँ फुलमाला अबिर जात्रा गरेर गरेको देखिन्छ। अब उहाँहरूलाई बन्द सूची के कारण बुझाइयो होइन?
अनि म
बन्द सूचीभित्र 1 नम्बर 2 नम्बर 3 नम्बर को कोलाई राखिएको छ, क्लस्टर वाइज के छ, अब त्यो ज्ञान नभएर हो कि जबरजस्ती त्यो पार्टीभित्रै आन्तरिक कमजोर बन्नलाई बनाउनलाई त्यो खेल खेलेको के हो यो?
होइन, यस्तो छ। अब धेरै कुरा हाम्रो सोसाइटीमा चाहिँ मैले देखेको कुरा चाहिँ किन राजनीतिक ज्ञानको अभाव छ, तपाईँको कानुनी ज्ञानको अभाव छ होइन, हरेक कुराको अभाव छ क्या। त्यो चाहिँ नि धेरै मान्छेले बुझेकै छैन। जस्तो समानुपातिक सिद्धान्त के हो भनेर त मान्छेले राम्ररी बुझेको छैन भने त्यो कसरी त्यसको चाहिँ नि अब भनौँ न सिट कसरी बाँडफाँड हुन्छ भन्ने कसरी बुझ्ने त, होइन? त्यस कारणले गर्दाखेरि यो बुझाउनु सक्नु पर्यो। जस्तो तपाईँले चाहिँ नि अहिले अब पिआर भनेर होइन, जो निर्वाचन आयोगमा चाहिँ बन्द सूची बुझाएको छ, त्यो बन्द सूची भने के हो भन्ने कुरा चाहिँ नि अब नबुझेर पनि मान्छेले अब म भनौँ न एक किसिमको कसैले बधिया ज्ञापन गरिरहेको छ, कसैले चाहिँ नि अब उसले फलानाले जित्यो भनिरहेको छ, फलाना हुनुपर्छ भनिरहेको छ, कसैले के भनिरहेछ होइन, त्यो फलानाको ठाउँमा फलाना भए बेटर हुन्छ, यसरी मिलाउँ भने।
विभिन्न तर्क वितर्क गरिरहेका छन्। हो।
तर कुरा के हुन्छ भने निर्वाचन आयोगको एउटा कानुन छ, त्यो कानुनको आधारमा त्यो संविधान अनुसारको एउटा कानुन छ, त्यो कानुनको आधारमा निर्वाचन आयोगले एउटा ऐन बनाएको छ, त्यो ऐन अनुसार चाहिँ त्यहाँ क्लस्टर छुट्याइएको छ। त्यहाँ चाहिँ आदिवासी जनजाति चाहिँ खस आर्य, मधेसी, मुस्लिम, थारू, महिला, दलित भनेर यसरी पिछडिएका, अल्पसंख्यक होइन, अपाङ्ग भनेर विभिन्न क्लस्टरहरू छ। र मेजर क्लस्टर अब 5वटा 6वटा मेजर क्लस्टर छन्, त्यसमा पनि अरू अरू क्लस्टर छ पिछडिएका के के जति गरेर त धेरै नै छन्। तर अब मेजर क्लस्टरको कुरा गर्दाखेरि अब के हुन्छ त सिट बाँडफाँडको क्रममा त भन्दाखेरि पर्सेन्ट वाइज हुन्छ त्यहाँ। जस्तो आदिवासी जनजातिको पर्सेन्टेज कति हो, उसले पाउने अधिकार के हो त भन्दाखेरि उसले 28% को हाराहारी छ। खस आर्यको कति छ, 31% हो। जस्तो 110 जना समानुपातिक सांसद लिस्टमा छ भने उसले अब त्यहाँबाट पाउने कति हो त 31% हो नि। उसको 31%को हिसाब उहाँ जाने हो। त्यसमा 31% भने जस्तो अहिले चाहिँ नि 10 जनालाई 100% मानेर के अरे चाहिँ नि त्यहाँ चाहिँ अब क्लस्टरमा चाहिँ नि समानुपातिक अब त्यहाँ चाहिँ नि क्यान्डिडेटहरूको लिस्टमा चाहिँ नि पहिलो लिस्टमा को छ त, खस आर्यको पहिलो लिस्टमा को छ, आदिवासी जनजातिको पहिलो लिस्टमा को छ, मधेसीको पहिलो लिस्टमा को छ होइन, त्यो अनुसार क्लस्टरमा है। जस्तो समग्रमा त 1 2 3 त त्यहाँ लस्करै होला होइन, तर क्लस्टर वाइजमा चाहिँ नि त्यहाँ हेर्दाखेरि खस आर्यको लिस्टमा पहिलो को छ होइन, आदिवासी जनजातिको पहिलो लिस्ट को छ, अब क्रमैसँग त्यसरी आउने हो जस्तो उसको पर्सेन्टेजको आधारमा।
हो हो हो। एक नम्बरले
जस्तो आदि
सुन्न, एक नम्बरमा रहेको संरक्षित सांसदले उसले पायो भने र अझै हाम्रो बाँकी रह्यो भने 2 नम्बर पनि पाउने भयो होइन।
दुई नम्बर
2 नम्बर पनि पाएर अझै उब्रियो भने हाम्रो सिट सङ्ख्या होइन 3 नम्बर पनि जाने भयो।
हो हो हो
त्यो नम्बर सिरियल वाइज हुन्छ नि। तर यहाँ त तपाईँको 1 नम्बरमा नामै नभएका, 1 2 3 नभएकाहरू होइन, कसैको तपाईँको 50-60 नम्बरतिर होला, 15-20 नम्बरतिर होला, त्यस्तोले चाहिँ म पाउनुपर्छ भनेर दाबी गरेर अगाडि देख्यो क्या।
त्यो मिल्दैन, त्यो त पार्टीले केही गर्न त मिल्दैन अब
सबै निर्वाचन आयोगले गर्ने हो नि।
त्यो, किनभने अब जस्तो सबै अब चाहिँ नि निर्वाचन आयोगले, केन्द्रीय निर्वाचन आयोगले अब यो चाहिँ नि समानुपातिकको मतगणना सम्पन्न भयो भनिसकेपछि उसले अब कुन कुन दलले चाहिँ थ्रेसोल्ड कटायो होइन, अब त्यो थ्रेसोल्ड कटाउने र नकटाउनेको चाहिँ नि त्यहाँ के हुन्छ, हिसाब हुन्छ। जस्तो कतिवटा पार्टीले थ्रेसोल्ड कटाएन, त्यो भोट भनेको ढुस भयो, त्यसको कुनै मान्यता हुँदैन। अब जतिवटा दलहरूले थ्रेसोल्ड पार गरे ती दलहरूको चाहिँ नि कति मत हो त हो, त्यसलाई नै चाहिँ नि पर्सेन्टेजमा फेरि डिभाइड गरेर कुन पार्टीले कति ल्यायो त्यो आधारमा सिट बाँडफाँड हुने हो। त्यस कारणले गर्दाखेरि अब चाहिँ नि भनौँ न खस आर्यको लिस्टमा कतिजना हुन्छ र शीर्ष लिस्टमा खस आर्यको कतिजना छ होइन, त्यसमा पनि शीर्ष स्थानमा हुनेले चाहिँ प्रायोरिटी पाउने हो होइन। महिला, अब महिलामा भनेको खस आर्य अब कुन कुनमा क्लस्टरमा अब त्यसमा कसरी चाहिँ निर्वाचन आयोगले त्यो मिलाएर गर्ने हो होइन, पर्सेन्ट वाइज गर्ने हो। त्यस कारणले गर्दाखेरि यो तेरो मेरो भन्ने कुरा आउँदैन क्या, त्यो विवाद गर्न पनि जरुरी छैन।
अब पार्टी अध्यक्षले यो लान्छु भनेर पनि भएन, पार्टीले पनि भएन।
पार्टी अध्यक्षको त त्यहाँ कुनै यस्तो घटनाहरू छन् इन्द्रजी, अब तपाईँलाई मैले के भनौँ होइन, विगतमा यस्तै घटनाहरू छन्। जस्तो यो सङ्घीय लोकतान्त्रिक मञ्च जो कुमार लिङ्गदेनजी हुनुहुन्छ उहाँको पार्टीले पहिला समानुपातिकमा उता चाहिँ नि एक सिट ल्याउनु भएको थियो होइन, तर अब त्यहाँ अब नारी एकजना नारी महिला पर्नुभयो होइन, तर त्यो महिला त्यो उसको ठाउँमा चाहिँ पार्टी प्रमुख नै बस्नुपर्छ भन्ने अब उठ्यो होला नि त। त्यो भएपछि त्यहाँ निर्वाचन आयोगमा जानुभएको थियो अरे, त्यो हुँदाखेरि चाहिँ नि निर्वाचन आयोगले यो कुरा त सम्भव छैन भनिदियो क्या। अब भन्नुको मतलब अध्यक्षले त्यहाँ पावर लगाएर अथवा पार्टी नै त्यहाँ चाहिँ नारा जुलुस गरेर पनि हुनेवाला छैन, किन निर्वाचन आयोगले जो बन्द सूची बुझाएको छ त्यो बन्द सूचीको आधारमा उसले गर्ने हो। त्यसले गर्दाखेरि अब त्यसमा तेरो मेरो अब भनेर रोइलो गर्नुपर्ने कुरा छैन, किनभने अब सुरुमा कि अब त्यो कसलाई राख्ने, पहिलो प्रायोरिटी कसलाई दिने भनेर पहिल्यै चाहिँ नै मिटिङ गरेर राख्नुपर्ने कुरा थियो होला, होइन?
हो, बन्द सूची बुझाउनु भन्दा अगाडि एक नम्बरमा मलाई राखिदेऊ भनेको अर्को कुरो, दुई नम्बरमा मलाई पार्देऊ भने अर्को कुरो, एक नम्बर दुई नम्बर पर्नु पर्यो होइन।
हो, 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 हो,
धेरै धेरै अब 10, 15, 20 पनि पर्छ होइन। जस्तै अहिले राजसभाको त तपाईँको धेरै सिट पाउँछ नि त उसले तपाईँको समानुपातिकबाट, उसको धेरै पर्ने भए।
हो, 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 हो,
श्रम शक्ति पार्टीले पनि तपाईँको 50 लाख भोट ल्याएको हो भने पक्कै पनि त्यहाँ पनि धेरैजनाले पाउँथे अनि सबैलाई भाग पुग्थ्यो।
हो, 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 भाग पुग्थ्यो। तर अहिलेको कन्डिसनमा अब 4जना 5जना बढीमा भनेको 5जना जाला, तर सकेसम्म 4जना नै जान्छ मेरो विचारमा, होइन? ल 5जना भयो, त्यही त 4जना फिक्स हो।
चारजना फिक्स भइसक्यो, चारजना।
त्यस 4जनाले पाउने भनेको त्यहाँ अब विशेष गरेर नारीले, महिलाले पाउँछ प्रायोरिटी।
त्यही पनि 33% महिला भनिएको छ।
33% महिलाले फर्स्ट प्रायोरिटी पाउँछ क्या।
33% महिला भइसकेपछि तिनजना जति परिहाल्छ समानुपातिकमा, चारजना पाउनेमा एकजना जति अर्को रहला भन्ने अनुमान छ होइन।
हो, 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 त्यसले गर्दा
त्यसमा पनि फेरि तपाईँको यता प्रत्यक्षमा जित्नेहरू आदिवासी जनजाति समूहको भएकोले होइन, फेरि समानुपातिकमा आदिवासी जनजाति नपारिदिने पो हो कि भन्ने पनि छ।
त्यो पनि हुन सक्छ, त्यो पनि हुन सक्छ। किनभने त्यो अब त्यो पार्दैन भने रिसाउने कुरा पनि हुँदैन, किनभने निर्वाचन आयोगले जे डिसिजन गर्छ त्यो मान्नु पनि पर्छ।
रिसाउने कुरो भएन नि।
र अर्को कुरा अब मैले भने नि, अब समावेशिताको कुरा, समानुपातिका कुराहरूलाई पनि अब मध्यनजर गर्नु पर्यो, होइन? अब त्यो हरेक कुरालाई चाहिँ मध्यनजर गर्दाखेरि चाहिँ अब त्यो निर्वाचन आयोगले चाहिँ जे डिसिजन गर्छ त्यो कुरा नै हो। अब निर्वाचन आयोगले अब भन्दा के भन्छ, समानुपातिक भनेको चाहिँ नि अब जे हामीले जस्तो पार्टीले जे बन्द सूची बुझाएको थियो त्यो आधारमा न्याय गर्ने कुरा हो।
त्यही मान्ने हुन्छ, त्यही अनुसार गर्छ होइन।
त्योभन्दा दायाँ बायाँ त गर्न मिलेन नि।
सच्याउनु थियो भने बन्द सूची बुझाउनुभन्दा अगाडि सच्याउने हो, नामहरू के के सच्याउने।
त्यो हो, हो,
बन्द सूची बुझाइसकेपछि त्यो बिचमा पनि सच्याउने एउटा मौका दिन्छ नि, सूची बुझाएपछि पनि एक मौका दिन्छ, त्यो त्यसपछि चाहिँ हुँदैन,
अब त्यो गनगन गर्न पाइएन। त्यो पनि दिन्छ। त्यो त कतिले सूची त सच्यायो नि त, होइन?
सच्याउँछ।
कतिले अब नाम झिके, कतिले तलमाथि होला, के के गर्नुपर्ने त्यो गरे।
हो,
तर अब त्यो त अब अहिले त सम्भव हुँदैन, किनभने त्यो भनेको अब जुन निर्वाचन आयोगले अध्यावधिक गरिसकेपछि त्यो सम्भव भन्दा बाहिरको कुरा, सम्भावना भन्दा बाहिरको कुरा हो।
सम्भव छैन। क्लियर पारिदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हो,
र अर्को जस्तै अब अहिले राष्ट्रिय दलको मान्यता पाएको छ संस्कृति पार्टीले पनि, राष्ट्रिय दल भनेको के हो होइन, त्यसले के के सेवा सुविधा पाउँछ भन्ने पनि अन्यल छ कि यी संस्कृति पार्टीमा धेरैजना लाग्नेहरू अथवा उसको समर्थकहरू अथवा नेताहरू कार्यकर्ता जे भने पनि, श्रमदाता अगुवा श्रमदाता पछुवा श्रमदाता जे भने पनि, अब राष्ट्रिय दलको मान्यता पाइसकेपछि उसले सचिवालय राख्न पाउँछ क्यारे होइन।
पाउँछ,
सचिवालयमा तपाईँको कर्मचारी राख्नु पाइयो आकार पार्टीको आकार अनुसार, त्यसपछि तपाईँको गाडी सुविधा होला होइन, के छ?
पायो पायो, त्यो पाउँछ। अब कति त अब अहिले जस्तो अब सचिवालय पाउने भयो, होइन? त्यसमा अब चाहिँ नि छुट्टै जस्तो संसद भवनमा पनि उनीहरूको अब संसदीय दलको कार्यालय पनि पाउँछ होला मलाई जहाँसम्म लाग्छ, होइन? त्यहाँ मिटिङ सिटिङ गर्ने त्यो पनि पाउँछ। अनि अर्को कुरा चाहिँ नि तपाईँको अब राष्ट्रिय पार्टी बनिसकेपछि अब धेरै अब सुविधा भन्नाले अब सेवा भन्नाले अब जस्तो अब पाउनुपर्ने सुविधाहरू त धेरै छन्।
गाडीको सेवा सुविधा, गाडी पनि रहेछ।
अब तलब भत्ताको कुरा, अब चाहिँ नि गाडीका कुरा, होइन? अब सेक्युरिटीका कुराहरू पनि छन्, हरेक कुराहरू अब पाउँछ नि। त्यो त अब राज्यले दिने कुरा भयो।
अब नियममा भएको कुराहरू अब जस्तै संस्कृति पार्टी अब सरकारमा जाँदैन होइन, किनभने अहिले बहुमतको सरकार त बन्यो नै होइन। सकेसम्म तानतुन गरेर कतै केही मिल्यो भने, ताल मिल्यो भने दुई तिहाईकै सरकार बन्न सक्छ होइन। तर दुई तिहाईकै सरकार बनाउने अहिले तत्कालै चाहिँ यो सम्भव देखिएन होइन। दुई चार सिट, दुई तिन सिटकै कमी देखिन्छ। तर पनि बहुमतको सरकार त बन्यो। बहुमतको सरकार बनिसकेपछि सरकार त सजिलै गठन भइहाल्छ एकल रासपाको। तर रासपाले अब राष्ट्रिय सहमतिको सरकार बनाउने हर्क साम्पाङले ल्याउनुपर्छ। हर्क साम्पाङ चाहिँ बाहिर राख्यो भने धेरै ल्याङल्याङ गर्छ, किचकिच गर्छ होला, यसलाई बरु सरकार चाहिँ ल्याउँ भनेर बोलाउनु पनि सक्छ कुनै एउटा मन्त्रालय दिएर होइन।
त्यो सम्भावनाहरू रहन्छन् राजनीतिमा, जे पनि हुन्छ।
तर जानु ठिक होइन होइन त, हर्क साम्पाङलाई सरकारमा जानु ठिक भएन अब।
तर अब यस्तो हुन्छ, सरकारमा गएर गर्ने के होइन, एक थान मन्त्री पाएर पनि हुने केही पनि छैन। अब जस्तो अब सरकारमा जानु होला र एकछिन हर्क साम्पाङले एउटा मन्त्री पाउनु होला अथवा एउटा दुईटा, होइन? चित्त बुझाउनको लागि त अब फेरि बार्गेनिङ पावर त अब बढिसक्यो नि त, त्यहाँ बार्गेनिङ त हुन्छ। बार्गेनिङ हुँदाखेरि एक दुईवटा मन्त्रालय पाउनु होला, तर एक दुईवटा मन्त्रालयले हुने केही पनि छैन कि त्यहाँ। त्यो के हो भन्दाखेरि अहिलेको सिचुएसनमा बेस्ट कुरा के हो भने उहाँ अपोजिसनमै रहनु राम्रो कुरा हो। र हरेक कुरा जस्तो फेरि अपोजिसन बिनाको चाहिँ नि संसद भयो भने चाहिँ के भयो भने भोलि गएर चाहिँ नि त्यहाँ अलिक परिस्थिति चाहिँ नि खराब बन्न सक्छ।
हो हो हो।
त्यसले गर्दाखेरि प्रतिपक्ष चाहिँ नि सशक्त तरिकाले प्रतिपक्ष भूमिका रहेर गर्नुभयो भने भोलि पार्टी पनि राम्रो हुन्छ।
भनेपछि यो अवस्थामा संस्कृति पार्टी सरकारमा सामेल भयो, सरकारमा गयो भने जान्दा नजाला, किन राष्ट्रिय स्वतन्त्र पार्टीको एकल मतले नै तपाईँको सरकार गठन हुन्छ।
हुन्छ।
तर पनि अघि भने जस्तै राष्ट्रिय सहमतिको भनौँ, अर्कासँग बाहिरबाट के चिज गर्छ ल्याउँ भनेर लग्यो भने पनि अथवा संस्कृति पार्टीको ओह्रालो यात्रा सुरु हुन्छ सरकार जाने बित्तिकै,
त्यो त सुरु हुन्छ, किनभने भने जस्तो त्यहाँ गर्न सक्दैन, काम गर्न सक्दैन, दिँदैन।
काम गर्न पाइँदैन।
अब भोलि अब त्यहाँ पार्टीको कुरा भयो, बार्गेनिङ कुराहरू हुन्छन् होइन, त्यो गरिरहेछन् तँलाई म निकालिदिन्छु भन्ला होइन, त्यो भयो भने त भोलि त फेरि त्यो बदनाम मात्र हुने हो कि। हामीले विगतमा देखेका छौँ त कस्तो कस्तो पार्टीहरूले कसरी चाहिँ धुलिसात भयो भन्दाखेरि त्यो के हो भन्दाखेरि अब त्यहाँ चाहिँ नि विभिन्न एक किसिमको त्यहाँ चाहिँ नि मिलेर गरिसकेपछि भोलि अलिकति टेढोमेढो कुरा गरी कि त्यहाँ समस्या आउँछन् होइन। त्योभन्दा बरु प्रतिपक्ष भूमिका बस्ने, सशक्त रूपमा प्रतिवाद गर्ने, कुनै पनि त्यहाँ चाहिँ नि गलत कार्य गर्दैछ भने त्यसको सशक्त प्रतिवाद गर्ने र त्यो भयो भने चाहिँ के हुन्छ भने एउटा सुन्न लायक पनि भयो, हेर्न लायक पनि भयो र एउटा मूल्याङ्कन गर्न लायक पनि हुन्छ। तर यता र उता गर्न थाल्यो भने त्यही हराउने हो, त्यो हराउने काम गर्नु हुँदैन भन्छु म चाहिँ।
अब जस्तै जेनजी आन्दोलनको प्रतिवेदन जो छ त्यो अब त्यो प्रतिवेदनमा केहीलाई कारवाही गर्ने भन्ने सिफारिस छ क्या अरे होइन। अब के तत्कालीन अवस्थाका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन सुरक्षा चाहिँ नि विभागका जस्तै नेपाल प्रहरीका प्रमुख आइजिपी चन्द्रकुमार खापुङ, जिल्ला प्रशासन प्रमुख सिडिओ तत्कालीन अवस्थाको उहाँहरूलाई के पक्राउ होला त्यो देख्नु भएको छ?
अब यस्तो छ, अब यो कुरा विवेकको कुरा, चलाखीपूर्ण कुराहरू यहाँ चाहिँ चलाखीपूर्ण तरिकाले चाहिँ नि गर्न सक्छ कि सक्दैन भन्ने कुरा हुन्छन् होइन। अब जोसले हुँदैन होइन, त्यहाँ चाहिँ नि होस पुर्याउनु पर्ने हुन्छ होइन। अब के भने मैले देखेको कुरा चाहिँ के भने विगतमा हामीले देखेका छौँ दुई तिहाईका सरकारहरूको हालत होइन, चाहिँ नि बडेमानका भीमकाई सरकार बनाएर चाहिँ हिजो विगतमा माओवादीले पनि त त्यत्रो चाहिँ नि दुई तिहाई पुगेको थिएन र पनि उसको राम्रै थियो नि त होइन, बहुमतै थियो।
दुई तिहाई पुगेको थिएन क्या त्यतिखेर।
तर बहुमत हुँदा हुँदाखेरि पनि उसको अवस्था के भयो हामीले देखेका छौँ। किनभने जस्तो अहिलेको कन्डिसनमा पनि संविधानका कुराहरू छन्, जस्तो अब संविधानले एकलौटी हिसाबले त्यहाँ चाहिँ सभामुखहरू राख्न दिन्छ दिँदैन भन्ने कुराहरू पनि छन् त, प्रश्नहरू छन्। किन संविधानले चाहिँ नि एउटै पार्टीको चाहिँ नि बहुमतको दुई तिहाई बहुमतकै सरकार गठन भयो भने त्यहाँ चाहिँ नि एउटै पार्टीको सबै राख्न मिल्दैन भन्ने कुरा पनि छन् होइन।
होइन, त्यो त मिल्दैन। जस्तै अब सभामुख र उपसभामुख नै फरक पार्टीको हुनु पर्यो नि।
अब एवं प्रकारले जाँदाखेरि भोलि हरेक कुराको चाहिँ चेक एन्ड ब्यालेन्स हुन्छ होइन, त्यो चेक एन्ड ब्यालेन्सको लागि राखेको हुन्छ। किनभने अब भोलि गएर चाहिँ नि चेक एन्ड ब्यालेन्स भएन भने भोलि एउटा निरङ्कुश जस्तो भएर गयो भने त गाह्रो हुन्छ नि त। त्यसको लागि त्यो चेक एन्ड ब्यालेन्सको लागि राखिएको छ। अब त्यो चेक एन्ड ब्यालेन्सलाई चाहिँ नि अब मिलाउँदै लान सक्ने एउटा चाहिँ नि क्षमता अब जस्तो अहिलेका वर्तमान चाहिँ नि अब भनौँ न भावी सम्भावित अब अहिलेको चाहिँ नि
निकट भविष्यको प्रधानमन्त्री
प्रधानमन्त्रीहरूले के गर्छन् त त्यो कुरामा चाहिँ नि महत्त्वपूर्ण। अब त्यहाँ चाहिँ अब यदि इनकेस के हुन्छ भन्दाखेरि अब जोस मात्र लगाउने होस नपुर्याउने हो भने भोलि गएर त्यस्तैले नै प्रचण्ड हिजो सखाप भएको हामीले देखेका छौँ होइन। त्यसले गर्दाखेरि अब कसरी चाहिँ आफ्नो पाइला चाल्छन्, कसरी आफ्नो चाहिँ नि कार्यालय अगाडि बढ्छन् त्यसमा डिपेन्ड हुन्छ। अब पक्राउ पर्नु नपर्नु भन्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि जस्तो अब दोषी हो पक्राउ त पर्नु पर्ला होइन, जस्तो अब त्यसलाई फ्याँक्नु त पर्ने, तर कतिखेर फ्याँक्ने भन्ने कुरा त्यो समय उपयुक्तता मिलेन भने त भोलि त आफै लड्ने सम्भावना हुन्छ नि त होइन।
गाह्रो पर्छ होइन।
आफूलाई म पछार्छु भन्दाखेरि आफूलाई पछार्यो भने के गर्ने होइन।
बुमऱ्याङ भन्छ नि, बुमऱ्याङ, बुमऱ्याङ भन्छ, तपाईँको आफैतिर फर्किन्छ।
त्यसले गर्दाखेरि त्यो पुरानो शक्तिहरू त वर्षौंदेखि चाहिँ तपाईँको होइन खाइ खेली होइन, कतिलाई लडाएर कतिलाई चाहिँ उचालेर पछारेर चाहिँ नि खाँक भएकोहरूलाई चाहिँ नि त्यत्तिकै तह लाउन गाह्रो हुन्छ, एकैचोटि आएको अनुभवविहीन मान्छेहरूले
खाइ खेली अनुभवी भएका छन्। होइन, जसरी जसको अब निकट भविष्यको प्रधानमन्त्री भनेर अब बालेन शाहलाई हेरेको छ धेरैले होइन। अब राजसभाले पनि प्रधानमन्त्रीको उम्मेदवार भनेरै अगाडि सारेको थियो, प्रचार गरेको पनि र पार्टीमा ल्याएको पनि हो।
प्रचार गर्यो,
अब एकछिनको लागि हामीले मानिलिउँ बालेन शाह नै हुनुभयो अरे होइन। तर बालेन शाहले नै त हिजो तपाईँको भन्नु नि त जेनजी 76जना 50-76जना जेनजीको हत्यारा सरकार भन्ने उहाँले नै भन्नुहुन्थ्यो। अब उहाँले नै भनेको कुरो हत्यारा भए त आफ्नो सरकार आएपछि त कारवाही गर्नु पर्यो नि त,
कारवाही गर्नु पर्यो। त्यो त नैतिकताको हिसाबले पनि देखाउनु सक्नु पर्यो।
देखाउनु पर्यो नि त,
अब देखाउनु होला, आशा गरौँ होइन।
आशा गरौँ।
अहिले किनभने यति हो, उहाँहरूलाई अब हामीले अहिले तत्काल भनेको उहाँहरू न्यू हो, फ्रेस हो, र अब भनेको हामीले अहिले गाली गर्नु, अहिले नै आलोचना गर्नु हतार कुरा हुन्छ। तर के भने अब 3-4 महिना 5-6 महिना हामीले उहाँहरूको चाहिँ गतिविधि हेरिसकेपछि त थाहा हुने कुरा हो। तर अहिले तत्काल के हो त भन्दाखेरि आशा गरौँ भ्रष्टाचारहरूलाई चाहिँ कारवाही गरोस्, किनभने आम नेपालीहरूले चाहेको कुरा के हो भने भ्रष्टलाई चाहिँ नि ठेगान लाउनु पर्यो भन्ने हो होइन। वर्षौँदेखि चाहिँ नि यहाँ चाहिँ भ्रष्टाचार गरेर अकुत सम्पत्ति कुम्ल्याएर बसेका छन्, देशलाई खोक्रो पारेका छन्, विकासको योजनाहरू ठप्पा छन्, चाहिँ नि अगाडि बढेको योजनाहरू भ्रष्टाचारले चाहिँ नि ती योजनाहरू अलपत्र छन् होइन। त्यस्ताहरूलाई चाहिँ फटाफट त्यो कारबाही गर्दै र चाहिँ नि जुन प्रकारको कानुनी अवरोधहरू थियो त्यो अवरोध कानुनलाई चाहिँ ल उहाँहरूले फटाफट त्यो चाहिँ नि संशोधन गरेर चाहिँ अगाडि बढ्नुभयो र देश र जनताको हितमा काम गर्नुभयो। र साथसाथै अब फेरि विकास मात्र ठुलो कुरा पनि होइन, आम के अरे नेपाली जनता त्यो भित्रको विविधतालाई चाहिँ नि समेटेर लान सकियो भने चाहिँ नि अब हामीले चाहिँ त्यसमा चाहिँ नि आलोचना गरिराख्नै पर्ने, उहाँहरूको विरोध गर्नुपर्ने आवश्यकता छैन। तर अब उहाँहरूले त्यहाँ गल्ती गर्दै जानुभयो भने त त्यसमा त जनता त फेरि चुप लागेर बस्दैन होइन। आज उहाँहरूले हिजोको दिन भनौँ न योभन्दा अघिल्लो दिनहरूमा उहाँहरूले चाहिँ जेनजी आन्दोलन भनेर होइन उहाँहरूले अभियान गर्नुभयो, फेरि अर्को जेनजी नजन्मिएला भन्न त सकिन्न होइन, किनभने समयले चाहिँ नि जन्माइदिन्छ।
सकिँदैन।
त्यसले गर्दाखेरि आज जसरी केपी ओलीलाई चाहिँ मान्छेले दुधकारिरहेका छन्, भोलि बालेन शाह नदुधकारिएलान् भन्न त सकिन्न। तर त्यसको लागि चाहिँ के हो भने उहाँहरूले सचेत र सजग भएर काम गर्नुपर्ने हुन्छ र उहाँहरूले चाहिँ नि अब जनताको र उहाँहरूले प्रतिबद्धता गरेको कुरालाई चाहिँ नि उहाँहरूले देखाउनु पर्यो व्यावहारिक रूपमा।
सचेत हुनु पर्यो।
गफ गर्नु ठुलो कुरो भएन होइन, गफ त मैले अहिले भटङटङ भनिरहेको छु, मैले सुझाव दिनु कुरो ठुलो कुरो भएन, तर उहाँहरूले चाहिँ नि काम गरेर देखाउनु ठुलो कुरा हो अहिले सवाल।
हस्, thank you sir.
हस्, धन्यवाद यहाँलाई।